निर्माता बाँच्यो भने उसले आफ्नै लगानी गरेको लगानी उठाउन सक्यो, होस् नाफा नहोस्, सौ मात्रै उठाएर उहाँले फेरि अर्को बनाउनुहुन्छ नि। अभिनय नराम्रो भएर फिल्म हेर्न नगएको भन्ने चाहिँ त्यो होइन। अभिनय भनेको सधैँ एउटै हुन्छ कि, पहिलाकाले पनि अभिनय गर्ने हो, अहिलेकोले पनि अभिनय गर्ने हो। आँखाले डायलग बोल्नुपर्छ, त्यही टिकटको पैसाबाट हल चल्नु पर्यो, हलका स्टाफले खानु पर्यो, तलब खानु पर्यो होइन, अरू टेक्निसियनले खानु पर्यो, आर्टिस्टले, दुनियाँ ठुलो मास हुन्छ नि त एउटा फिल्ममा। त्यसले गर्दाखेरि टिकट प्राइस त्यो अहिलेको बजार भाउ अनुसार चाहिँ त्यस्तो ज्यादा महँगो भन्ने छैन।
अहिलेको टाइमलाई चाहिँ चलचित्र क्षेत्र जसरी निर्माण भइरहेको चलचित्रहरू बनिरहेको छ त्यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ तपाईँले?
अब बन्ने क्रम चाहिँ जारी नै छ है। एक दुईवटा फिल्म बाहेक फ्लप हुने क्रम पनि जारी नै छ, तर पनि फिल्म बनिया बनै छ। यो एउटा देख्दा चाहिँ अचम्म लाग्छ, खै यो कस्तो भने अब अलिकति लकमा पनि भर पर्छ, कसैको चाहिँ नि आशै नगरेको चिज पनि गजबसँग चलिदिन्छ, कसैले असाध्यै ठुलो अपेक्षा राखेको चिज त्यो नचलिदिएको पनि बेला छ होइन। त्यसले गर्दा यो फिल्मको उतार चढाव भन्ने कुरो चाहिँ नि यो अहिले मात्रै होइन, पहिल्यैदेखि नै। तर पहिला त्यस्तो थिएन। फेरि जुन सुरु सुरुमा नेपाली फिल्महरू बन्न थाले, बल्ल बल्ल 2 वर्ष 3 वर्ष 4 वर्षको ग्यापमा जुन फिल्म बन्थ्यो त्यो बेला यस्तो थिएन। त्यो बेला जे बन्थ्यो सुपर डुपरै हुन्थ्यो, किनभने कम्पिटिसन नै थिएन कसैको पनि है। त्यसले गर्दा त्यो बेलाको चाहिँ नि एउटा स्वर्णिम काल हो नेपाली फिल्मको। अब अहिले चाहिँ के हो भने धेरै बन्न थाले, धेरै बन्न थाले पनि त्यो त एउटा कलाकारको लागि, प्राविधिकको लागि, सबैको लागि राम्रो चिज हो धेरै बनेको। तर धेरै बनेर पनि एक आपसमा जुझ्न थाल्यो कि अब त्यो चाहिँ नराम्रो भयो है। मैले कतिपयचोटि अब धेरै अन्तर्वार्ता पनि भनेको छु, यो नेपाली फिल्मले नेपाली फिल्मसँग जुझ्नु त्यो ल दुईटासम्म जुझ्नु ठिक छ कि, जब दुईटाबाट तिनवटा, तिनवटाबाट चारवटा फिल्म एकैचोटि जुझ्छ नि, त्यो भनेको सबैलाई हानि मात्रै हो। एउटा कलाकारको नाताले मैले के भन्नुपर्छ भनेदेखि निर्माता बाँच्यो भने उसले आफ्नै लगानी गरेको लगानी उठाउन सक्यो, होस् नाफा नहोस्, सौ मात्रै उठाएर उहाँले फेरि अर्को बनाउनुहुन्छ नि। तर तिनवटा चारवटा एकैचोटि जुधेर सबै चुल्लुमा जानु भनेको त त्यो राम्रो होइन। त्यसैले मैले धेरैचोटि मैले एउटा सल्लाह पनि दिएको थिएँ, तपाईँहरूको कोसँग के को लागि कम्पिटिसन, बरु जो जो कम्पिटिसनमा आउँदै हुनुहुन्छ तपाईँहरू सबै मिलेर एउटा फिल्म बनाउनुहोस्, 3जना 4जना मिल्नुहोस्, तगडा फिल्म बनाउनुहोस्, राम्रो स्क्रिप्टमा मिहिनेत गर्नुहोस् होइन, अनि धमाकेदार फिल्म बनाउनुहोस् कि त्यो भयो भने सबैजना सेफ पनि हुन्छ। हुन त आर्टिस्टले चाहिँ थोरैले काम पाउँछ, त्यो हामीलाई नै एउटा हानि हुने, नोक्सान हुने भनौँ न। तर मैले मेरो व्यक्तिगत फाइदा सोचेर इन्डस्ट्रीलाई नै कोल्याप्स गराउने सल्लाह चाहिँ म दिन्न है। त्यसले गर्दाखेरि यो जुधाउने काम भन्दा पनि बरु मिलेर जुटेर, जुधाउने होइन जुटेर एउटै बनाउनुहोस् है। जुन स्क्रिप्टमा मेन चिज भनेको स्क्रिप्ट हो, त्यसलाई खर्च गर्नुहोस् है, स्क्रिप्ट राम्रो बनाउनुहोस्। अनि त्यसपछि स्क्रिप्ट राम्रो भएपछि अनि त्यही अनुसारको पात्रहरू, एक सय कलाकार हुनुहुन्छ, प्राविधिक हुनुहुन्छ, निर्देशकहरू हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, हरेक क्षेत्रमा सबै निपुण निपुण व्यक्ति हुनुहुन्छ हाम्रो इन्डस्ट्रीमा। तर यहाँ खालि अहिले अलिकति निपुण नभएको, अलिकति बिग्रियो भनेको यही जुधेर त्यो एक आपसको मात्रै कम्पिटिसनले गरेर सबै बिग्रिरहेछ। यो चिजलाई चाहिँ अलि मनन गर्नुहोस्, बरु थोरै भन्नुहोस् न, राम्रो भन्नुहोस्, त्यही सल्लाह दिन्छु।
जस्तै तपाईँले कलाकारिता जगतमा अहिलेको टाइममा हुन्छ पुराना कलाकारहरूको मित्र भएर पनि काम गर्नुभयो होइन, राम्रो पात्रहरू पनि निभाउनु भयो। अहिलेको टाइममा अब धेरैजना कलाकारहरूको बुवा मामा काकाको भूमिका पनि निभाइदिइरहनु भएको छ होइन। कलाकारहरूको अभिनयको क्षमतालाई चाहिँ तपाईँले कसरी मापन गरिरहनु भएको छ? पहिलाको अभिनय कस्तो हुन्थ्यो, अहिलेका कलाकारहरूले अभिनय कसरी निपुणताका साथ गरिरहेछन् कि छैनन् होइन? दर्शकहरूले फिल्ममा अलिकति एक हिसाबले चाहिँ कलाकारको अभिनय मन नपराएर पनि नहेरिरहेको हुन् कि के छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ, अब पहिलाको अभिनय र अहिलेको अभिनय भन्ने कुरो त्यो चाहिँ कस्तो भने अभिनय भनेको सधैँ एउटै हुन्छ कि, पहिलाकाले पनि अभिनय गर्ने हो, अहिलेकोले पनि अभिनय गर्ने हो, तर स्क्रिप्टको कस्तो छ त्यसमा बाँधिएर गर्नु पर्यो। सिचुएसन कस्तो छ, रुनुपर्ने ठाउँमा हाँसेर एक्टिङ गऱ्यो भने बर्बाद भएको हो, हाँस्ने ठाउँमा रोइदियो भने बर्बाद भएको हो, होइन। त्यसैले एक्टिङ भने चाहिँ नि रुने ठाउँमा रुने, पहिला पनि रुन्थे, अहिले पनि रुन्छन्, हाँस्ने ठाउँमा हाँस्थे, अहिले पनि हाँस्छन्। त्यसैले अभिनयको क्षेत्रमा चाहिँ नि कथाले जे माग्छ त्यो पहिले पनि त्यही हो, अहिले पनि त्यही नै हो। अब अभिनय, मान्छेको अभिनय देखेर दर्शक नगएको भन्ने कुरा चाहिँ नि त्यो चाहिँ त्यति सान्दर्भिक होइन, किनभने अहिले कलाकारहरू 101 हुनुहुन्छ है। किनभने अहिलेको कलाकारहरू झन् त्यो हाम्रो जमानाको भन्दा पनि विविधता उहाँहरूलाई थाहा छ, अन्तर्राष्ट्रिय क्षेत्रको थाहा छ, सिनारियो थाहा छ। त्यसले गर्दाखेरि अहिले जो जति आउनु भएको छ नयाँ भन्नै मन लाग्दैन, खारिएर आउनु भएको हुन्छ कि। त्यसैले अभिनय नराम्रो भएर फिल्म हेर्न नगएको भन्ने चाहिँ त्यो होइन।
तर एकाध कलाकार त्यस्तो पनि हुनुहुन्छ त जसले चाहिँ अभिनय राम्रो नगरिएको भनेर पनि प्रश्न उठिरहेको छ नि त।
अब त्यो चाहिँ नि
अनुहारको हिसाबले मात्र फिल्म दिनु कतिको उचित जस्तो लाग्छ तपाईँलाई?
त्यो होइन, अनुहार भनेको त्यही हो, फिल्ममा मेन बुझ्नुपर्ने भनेको त्यही हो कि खालि राम्रो मेकअप सेकअप गेटअप यिनीहरू चाहिँ शानदार एकदमै राम्रो देखिने, तर अनुहारमा एक्सप्रेसन निल है। एक्सप्रेसन यो अभिनय भनेको कस्तो हुन्छ भने हामीले यो आँखाले बोल्नुपर्छ कि, आँखाले डायलग बोल्नुपर्छ। जहाँ हाम्रो डायलग हुँदैन त्यहाँ हाम्रो रियाक्सन सर्टहरू इन्सर्ट्सहरू लिएको हुन्छ नि, त्यो बेलामा हाम्रो आँखाले अभिनय गर्नुपर्छ। कसलाई हेर्ने, कसलाई तर्ने, कुन बेला आँखा डाउन गर्ने, कुन बेला बिस्तार सिफ्ट गर्ने होइन। त्यो चाहिँ कलाकारले अलिकति सिचुएसन अनुसार आँखाले प्ले गर्नुपर्छ। किन कहिलेकाहीँ क्लोज, टाइट क्लोज ल्याए हुन्छ फ्रेममा होइन। त्यो बेला अब त्यो खुट्टामा जुत्ता एकदम राम्रो लगाएर त्यो घडी लगाएर त्यो काम छैन होइन। यति अनुहारलाई यतिले एक्सप्रेसन दिनुपर्छ। त्यसले गर्दा अब तपाईँले भनेअनुसार मैले ठ्याप्प मान्छे चाहिँ ठम्याउन सकिनँ, तर यदि तपाईँले भनेको जस्तो अनुहार राम्रो छ अभिनय राम्रो छैन भनेदेखि त्यो चाहिँ नि त्यो निकाल्ने।
जस्तै तपाईँकै चलचित्र दान्डीमा जुन कलाकार सायद तपाईँकै भान्जा छोरा के भएर खेल्नु भएको थियो जस्तो लाग्छ मलाई होइन, उहाँको अभिनयलाई लिएर पनि धेरै रिभ्यूहरू क्रिटिक्सहरू भइरहेका थिए होइन। त्यो बेलामा चाहिँ तपाईँलाई कस्तो लागेको थियो उहाँको अभिनय अगाडि बसेर हेर्दाखेरि सिकाउने माहौल पाउनु भयो कि भएन? एउटा कलाकारले आफ्नो चलचित्र राम्रो होस् भन्ने अपेक्षा साँच्चीकै राख्छ भन्ने भएन, त्यो बेलामा चाहिँ केही सिकाउने मौका चाहिँ पाउनुभयो कि भएन?
अब यस्तो छ, तपाईँले भनेको त्यो दानवी भन्ने फिल्म मैले हेर्न नि पाइनँ, म कता अब सुटिङको क्रममा बाहिर थिएँ, त्यो मैले हेर्न पाइनँ कस्तो भयो के भयो, मैले आफ्नै अभिनय नि हेर्न पाइनँ होइन। तर कसको त्यस्तो भयो थाहा भएन। यदि यो चिजमा चाहिँ नि कस्तो छ भने कलाकारलाई आफैलाई पनि थाहा हुँदैन। जस्तो म चाहिँ अलिकति के छ भने देखाएको कुरो प्याच बोलिहाल्छु कि बोल्छु, कहीँ कहीँ त्यो ओभर लाउड जहाँ नर्मल एक्सप्रेसन चाहिने ठाउँमा लाउड गर्यो, लाउड चाहिने ठाउँमा सिम्पल गर्यो भनेदेखि त्यहाँ म अलिकति डाइरेक्टरहरू त्यहीँ भए पनि म गएर उहाँलाई खुसुक्क यसमा यति गर्नुहोस् न, यस्तो एक्सप्रेसन ल्याउनुहोस्, म भनिदिन्छु, म अगाडि छु भन्ने चाहिँ। किनभने त्यो उहाँको मात्रै फिल्म होइन कि हामी सबै इन्टायर टिमको फिल्म हो होइन, सबैको राम्रो भएपछि नै फिल्म राम्रो हुन्छ। त्यसैले म चाहिँ गएर सुझाव दिन्छु। अब तर मसँग काम गर्दाखेरि नराम्रो लागेको थिएन मलाई, मसँगै गर्दा नि होइन। अब कुन अरू कुन आर्टिस्टको भन्नुभयो त्यति मलाई अब मसँगै रोल नभए मान्छेको भए त
जस्तै कुनसाङजीकै डायलग डेलिभरीलाई लिएर पनि धेरैवटा प्रश्नहरू उठेका थिए, डायलग बुझिएन भन्ने खालका कुराहरू उठेका थिए।
ए त्यो चाहिँ नि अब डाइरेक्सन पक्षको कमजोरी हो। त्यही चिज आर्टिस्टलाई भनिदियो भने उसले मेकअप गरिहाल्थ्यो कि होइन। जस्तो एकचोटि मैले सुरुमा झुमा भन्ने फिल्ममा सुटिङ गरेँ, अनि सुटिङ गर्दाखेरि यति फास्ट डायलग बोलेको छु नि मैले त्यो बेला थाहै छैन। अनि जब डबिङमा भित्र छिरेँ अनि त्यसपछि हुन त अहिले सबैले देख्छन् होइन, त्यो बेला मेरो पालामा देख्दैन थिएँ बाउको बिहा भन्ने कि, त्यो बाउको बिहा मैले मेरो डबिङमा देखेँ है। अनि यस्तो छिटो बोलेछु, मलाई त्यही बेला डाइरेक्टरले ए तपाईँको डायलग डेलिभरी फास्ट हो भन्ने भए म त्यो बेला कन्ट्रोल गर्थेँ, कसैले के पनि भन्दैन कि म आफ्नो धुना यस्तो मकै भुटे यस्तो डायलग बोलेछु। त्यो चाहिँ नि त्यो कसैले अथवा डाइरेक्टरले अथवा देख्ने कोही साथीभाइले पनि त्यो बेला भन्ने भए म मेकअप गर्थेँ होला, मेरो डायलग सुधार्थेँ। कसैले केही भनेन, सुटिङ मात्रै सिद्धियो गयो। तर डबिङमा मलाई असाध्यै गाह्रो भयो त्यो बेला। त्यो बेला त अहिले जस्तो छैन, ट्याक्क हेडफोन लगाउने अनि लिपसिङ ट्याक्कै मिलाउनु पर्थ्यो, यस्तो गाह्रो भएको थियो। त्यो चिज चाहिँ नि अब आर्टिस्टलाई भन्दा पनि डाइरेक्टरहरूले त्यो नोटिस गर्नुपर्छ कि।
अबको अहिलेको टाइममा जब अहिले त नेपाली इतिहासले एकदमै सर्वाधिक कमाइ गरेको चलचित्र पनि देखिसकेको छ होइन। हिजो मात्रै पनि चलचित्र विकास बोर्डले जुन हुन्छ नि आफ्नो 25औँ वार्षिक उत्सव र हुन्छ नि रजत जयन्ती मनाइरहने क्रममा चाहिँ 25वटा चलचित्रलाई चाहिँ सम्मान पनि व्यक्त गरेको थियो। त्यसमा चाहिँ अधिकांश चलचित्रहरू चाहिँ धेरै करोड कमाइ गर्ने चलचित्र थियो। र अहिलेको टाइममा यसो हेर्ने हो भने चाहिँ चलचित्रको हुन्छ नि जुन बक्स अफिस कलेक्सनलाई लिएर जुन विषयहरू उठिरहेको छ, जस्तै पहिला पहिला टिकटको हुन्छ नि प्राइस पनि कुन हिसाबले थियो र अहिलेको टाइममा एकदमै भत्तै बढेर आएको छ टिकटको प्राइस पनि, फिल्मको टिकटको प्राइसहरू पनि होइन। त्यो हिसाबले मापन गर्दाखेरि चाहिँ काहीँ तल माथि केही भएको तपाईँले चाहिँ देखिरहनु भएको छ नि, यो कुरालाई कसरी लिनु भएको छ?
अब प्राइस तलमाथि त अवश्य पनि हुन्छ। जस्तो हामीले सुरु सुरुका फिल्महरूमा काम गर्दाखेरि त्यो बेला एउटा फिल्मको ठुलो बजेट 30 लाख बनाएको, 30 लाख भन्ने त्यो बेला ठुलो हुन्थ्यो है। अब अहिले त्यो 30 लाखले त 2 दिन 3 दिन पनि काम चल्दैन होइन, किनभने सबै अब एकातिर आर्टिस्टको पनि प्राइस बढेको छ भन्ने निकै मिडियामाहरू आइरहेछ होइन। अब अरू हरेक चिजको भाउ बढ्दै गएको छ, टेक्नोलोजी नयाँ आयो, नयाँ आएपछि त्यो टेक्नोलोजीको नि भाउ बढ्छ। अनि त्यसले गर्दाखेरि अब त्यो बेलामा 30 लाख लगाएर नभए 8 लाख 10 लाख त्यो जेन तेनको फिल्म चाहिँ त्यसरी बन्थ्यो। अब पनि अब अहिले केही नभए पनि मिनिमम 2 करोड घटीको फिल्म बन्दैन। त्यही हिसाबले अब टिकट रेट पनि त्यही हिसाबले राख्नु त्यति ऊ होइन, किनभने त्यही टिकटको पैसाबाट हल चल्नु पर्यो, हलका स्टाफले खानु पर्यो, तलब खानु पर्यो होइन, अरू टेक्निसियनले खानु पर्यो, आर्टिस्टले, दुनियाँ ठुलो मास हुन्छ नि त एउटा फिल्ममा। त्यसले गर्दाखेरि टिकट प्राइस त्यो अहिलेको बजार भाउ अनुसार चाहिँ त्यस्तो ज्यादा महँगो भन्ने छैन, सस्तो पनि छ नि। अब त्यो चोइस गर्ने आफ्नै हो नि।
Okay, thank you so much तपाईँको टाइमको लागि।
ल, thank you निशाजी, thank you.